ल सुन है, हामीले अहिलेसम्म पढेको कुरा भनेको हाइड्रोकार्बन हो होइन। त्यो हाइड्रोकार्बनमा हामीले स्पेसली के पढाएको छौँ भने हाइड्रोकार्बन कति टाइपको हुन्छ, बुझ्यो बुझेन? हाइड्रोकार्बनभित्र जुन छ नि त्यो टाइप कतिवटा हुन्छ, त्यो टाइपको नेमहरू कसरी लेख्ने होइन, त्यो सबै कुरा हामीले पढेका छौँ क्या। ल यहाँ स्तुति भनेछ र स्तुति, हेलो, स्तुति छ कि छैन रे? भाग्यो त। लेखेर त एउटा हेडिङ बनाउनु सबैले। होमो बनाउनु सबैले लेख त होमोलोगस सिरिज। के हो होमोलोगस सिरिज भन त कसैले? के छ हौ कविन्द्र भाइ, किन ढिलो भयो?
सर।
हजुर भन। अब भन न, भन त।
Which represent the alkyl हो कि त्यो अल्केन वाला हुन्छ इन जेनरल फर्मुला होइन? अलि बिचको आएन।
के कुरे?
होमोलोगस सिरिजको।
ए ठिक छ, म पढाइरहेको छु, त्यही हेडिङ राखेको छु, ठिक छ, केही केही याद आयो। ल सुन, हामीले फङ्सनल ग्रुप पढिसकेका छौँ। ल भन त, फङ्सनल ग्रुप भनेको एटम हुनसक्छ कि त ग्रुप अफ एटम हुनसक्छ होइन, जसले के डिटरमाइन गर्छ त अर्ग्यानिक कम्पाउन्डको जेनरल क्यारेक्टरिस्टिक है, त्यसलाई भन्छ फङ्सनल ग्रुप है। तिमीहरूलाई सिम्पल जान्नुको लागि फङ्सनल ग्रुप के हो त? फङ्सनल ग्रुप भनेको सिम्पल कुरा के हो त? कास्ट हो के। कास्टको लागि स्पेसल आफ्नो के हुन्छ भन त? थर हुन्छ कि हुँदैन? हुन्छ नि। जस्तो म अनिल शर्मा होइन, शर्मा मेरो थर भयो क्या, कुरा बुझ्यो नि? अब त्यो शर्माले डिसाइड गर्यो क्या कुन जाति हो भनेर क्या, कुरा बुझ्यो नि? त्यो कुरालाई के भन्छ त? फङ्सनल ग्रुप भन्छ क्या, कुरा बुझ्यो? जुन थर हुन्छ नि त्यसलाई भन्छ के अरे फङ्सनल ग्रुप, कुरा बुझ्यो सबैले? ल अब भन्नु त, हामीले फङ्सनल ग्रुप पढ्दाखेरि कतिवटा फङ्सनल ग्रुप हामीले जानिसकेका थियौँ त? 5-6 वटा। ल सबैले भन है, जसको मुखमा आउँछ त्यसले सुरु गरिदिने, कसले छिटो बोल्छ ल हेर्छु है। ल भन, अल्कोहलको फङ्सनल ग्रुप के हुन्छ ल भन त?
O minus OH.
हो, माइनस नभनेर Bond हो, भेरी गुड हो।
Bond OH. Bond
अब त्यसपछि भन, त्यसपछि के भन, अल्कोहल फङ्सनल ग्रुप छ भने त्यसको लागि हामी के थर लेख्छौँ? त्यसको थर के लेख्छौँ भन त? थर भनेको के एड गर्छ?
OL।
OL के, कुरा बुझ्यो बुझेन? ओएल थर लेख्छौँ के, थर बुझ त्यही हो है। सेम त्यस्तै कार्बोक्सिलिक एसिड छ भने त्यसको लागि के फङ्सनल ग्रुप लागेको हुन्छ ल भन त? फङ्सनल ग्रुप के हो त्यसको?
Bond COH.
Very good, bond COH है। अब यसको लागि थर के लेख्ने? थर
Oic acid.
Oic acid लेख्ने, भेरी गुड। अब तिमी आफै भन त, थर भनेको वर्ड रुटको पछाडि लेखिन्छ कि अगाडि लेखिन्छ ल भन त? नामको पछाडि लेख्ने कि अगाडि लेख्ने थर?
पछाडि।
पछाडि लेख्ने, होइन र?
पछाडि, सबभन्दा लास्टमा
हो, त्यो पछाडि लेख्दाखेरि होइन, त्यही भएर त हामीले नाम लेख्दाखेरि जहिले तिमीहरूलाई पढाइरहेको छु म होइन, जति दिन भयो नि त्यति दिन पढाइरहेको छु। लेख, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ भने पहिला त्यसमा के खोज्ने ल भन त? पहिला के खोज्ने रे? Word root.
WR.
हो, Word root plus त्यसपछि के खोज्ने भन त?
word root.
प्राइमरी सफिक्स। त्यसपछि के खोज्ने भन त? सेकेन्डरी सफिक्स होइन र? प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्स। त्यसपछि यहाँ के खोज्ने भन त? प्रिफिक्स। कुरा बुझ्यो बुझेन?
प्रिफिक्स।
हो। अब यो सबै कुरा त थाहा होला नि सबैलाई, यो सबै के हो भनेर थाहा छ छैन कि फेरि बिर्सिसक्यो सबै?
ल भन त एकजनाले, वर्ड रुट भनेको के अरे भन त? Number of carbon.
Carbon atom.
Number of carbon atoms.
हो, नम्बर अफ कार्बन भनेको मिथ इथ प्रोपवाला क्या, जतिवटा कार्बन त्यत्तिकै त्यसको वर्ड रुट हुन्छ है। ल, प्राइमरी सफिक्स भनेको के भन त? Bond between,
Two carbon.
Bond between two carbon atoms.
हो, bond between carbon and carbon atom होइन र? ल भन, कार्बन कार्बनको बिचमा सिङ्गल बन्ड छ भने त्यसको लागि के लेख्ने भन त?
ANE.
NE.
ANE.
Double छ भने इएनई, ट्रिपल छ भने
ENE. YNE.
वाइएन। यतिसम्म त जसलाई नै थाहा छ है। ल सेकेन्डरी भन, सेकेन्डरी सफिक्स भनेको के हो भन त?
सर, त्यो एउटा सिङ्गल बोन्ड पनि छ अनि डबल बोन्ड पनि छ भने चाहिँ के लेख्नु छ त्यो भनिदिनु एकचोटि।
हो, इन लेख्ने, इन लेख्ने, त्यो इन लेखिन्छ है।
इएनई।
इएनई है। म त्यो नाम अझै पढाउँछु, त्यो मैले सिकाएको थिएँ त त्यो कुरा। हेर त, डबल अनि सिङ्गल छ भने डबलको नाम लेखिन्छ क्या, बुझ्यौ कुरा? अनि सिङ्गल ट्रिपल छ भने ट्रिपलको नाम लेखिन्छ क्या। फेरि अब डबल ट्रिपल छ भने त्यसको नाम फरक हुन्छ, फेरि दुईटा डबल ट्रिपल भयो भने क्या। त्यसको लागि म भनिदिन्छु, लेख है, यो पहिला सिक त पहिला। अनि यो सेकेन्डरी सफिक्स भनेको के हो त? यो थर होइन र, हाम्रो थर भयो क्या। थर भनेको के अरे हाम्रो जाति। यो जाति भनेको के हो त? यो फङ्सनल ग्रुप क्या। ल भन, अब यो फङ्सनल ग्रुपमा हामी तिन चारवटा फङ्सनल ग्रुपको नाम पढेको छौँ। स्पेसली भनेको कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक, त्यसपछि अल्डिहाइड, त्यसपछि किटोन, त्यसपछि के अरे अल्कोहल, एउटा अमाइन नै पढेको छौँ।
अल्कोहल अनि एमाइन।
हो, यो पाँच छवटा कम्तीमा तिमीहरूले के गर्नु पर्यो त? नाम, यसको नाम, फङ्सनल ग्रुप र यसको थर नै याद गर्नु पर्यो के। त्यो आयो भने के एड गर्नुपर्छ हामीले है। ल, अनि प्रिफिक्स भनेको यो सबै लेख्ने होइन, यो सबै लेख्ने होइन बाहेक अब केही बाँकी छ भने त्यो के हुन्छ त? प्रिफिक्स हुन्छ क्या, बुझ्यो बुझेन? त्यो प्रिफिक्समा स्पेसली के आउँछ त? यो क्लोरिन छ भने त्यसको प्रिफिक्स नेम के हुन्छ त? क्लोरो। ब्रोमिन छ भने ब्रोमो। CH3 छ भने CH3 को नाम के होला? कसले भन्छ ल भन त, CH3 को नाम के हो? यो CH3 को नाम के हो रे? वा C2H5 को नाम के हो? भन छिटो। CH3 को नाम कसले भन्छ?
इथाइल, मिथाइल माथिको।
हो, मिथाइल होइन र? यसको नाम इथाइल होइन र?
तलको इथाइल।
हो, यो ग्रुप, यो कुन ग्रुपको मेम्बर हो ल भन त? कुन ग्रुपको मेम्बर हो?
अल्काइल।
अल्काइल ग्रुप के? अल्काइल भनेको आर ग्रुप होइन र? बन्ड are है, है अल्काइल ग्रुप के हो? अल्काइल ग्रुप भनेको सोनालीले भन्छ नि त।
एउटा हाइड्रोजन।
अल्किनबाट एउटा
उसले सोनालीले भन्छ, छोडिदे।
एनबाट एउटा हाइड्रोजन एटम हट्ने।
यो सोनालीले भन्छ रे, अस्ति त्यहीले सोधिरहेको थियो त। ए भन्न रे सोनाली, को छ र सोनाली?
के भन्ने सर?
यो अल्काइल ग्रुप के हो ल भन।
त्यो सेचुरेटेड हाइड्रोकार्बनबाट एउटा हाइड्रोजन रिमुभ गर्नु।
हो, भनेको अल्केनबाट एउटा के गर्नु त? हाइड्रोजन रिमुभ गर्नु। भेरी गुड। हो, त्यही हो अल्काइल ग्रुप। अब यसको हेर त, यो अल्केनको फर्मुला के हुन्छ? CH4 हुन्छ, तर एउटा हाइड्रोजन यहाँबाट हटाएर CH3 भएको छैन र, त्यही भएर मिथाइल भयो, मिथेनलाई मिथाइल भयो क्या। C2H6 हुन्छ इथेनको फर्मुला, अल्केनको इथेन, तर एउटा हाइड्रोजन हटायो भने 6बाट 5 भयो अनि इथाइल भयो है। त्यो कुरा हो। यसरी हामी के गर्छौँ? नोमेनक्लेचर भन्छौँ। ल, यो दुई तिनवटा नाम लेख त कसैले, यसरी नाम एकचोटि बुझ त, मैले अलिकति फेरि एकचोटि अझै गरेँ। ल सुन्नु, यो कम्पाउन्ड लेख त सबैले। फर्स्टमा लेख CH3 CH, यहाँ मैले Cl लेखेँ, C यहाँ डबल बोन्ड लेखेँ, ट्रिपल लेख, CH CH2 लेख, CH3 लेखेँ। ल लेख, ट्राई गर त।
सिएच को माथि के हो रे?
CH को माथि Cl हो, CH3 माथि CH3 लेखेँ, CH CH2 CH3 लेखेँ, CH3 CH double bond CH C triple bond CH।
ल यति नाम लेखेँ मैले क्या। तर नाम नोमेनक्लेचर त धेरै छ होइन, तर हाम्रो लेभलमा आउने भनेको त्यही हो, अल्केन, अल्किन र अल्काइनकै नाम लेख्न आउँछ, बढी आउँदैन। त्यो अल्केन, अल्किन, अल्काइनको नाम लेख्न आउँछ कि आउँदैन त्यति भन। अल्केनको नाम के, अल्केनवालाको त्यो एन लगाउने के, ओ रुटमा एन लगाउने त्यस्तो कुरा। तर यो अलिक एडभान्स खाले कुरा भयो क्या, तर पनि सिक न, हाम्रो कुरै के अहिले कामै के हो त सिक्ने हो। ल सुन, यहाँ हेर त एकचोटि, यो माथिवालाको हेर है। पहिला के लेख्ने रे? वर्ड रुट, त्यसपछि के लेख्ने भन त? प्राइमरी सफिक्स, त्यसपछि के लेख्ने? सेकेन्डरी सफिक्स, त्यसपछि के लेख्ने त? प्रिफिक्स। यसरी चारवटा यो मिलेर के हुन्छ त? फुल नेम बन्छ क्या। ल भन त, यो वर्ड रुट के होला यसको लागि भन त? यो फर्स्ट वालाको वर्ड रुट के होला भन छिटो।
बट।
वर्ड रुट के होला रे फर्स्ट वालाको?
Pent, pent.
Pent होइन र? 1 2 3 4 5वटा होइन र? पेन्ट भनेको 5वटा कार्बन होइन र? यो क्लोरिन हो, सी भनेको कार्बन होइन, क्लोरिन हो। ल त्यसपछि भन प्राइमरी सफिक्स के हो? प्राइमरी सफिक्स
वाइएनई।
वाइएनई।
हो, प्राइमरी सफिक्स भनेको बन्ड होइन र? बन्ड हेर त, यसमा सिङ्गल छ, ट्रिपल छ होइन, त्यस्तो सिङ्गल अब डबल ट्रिपल आयो भने डबल ट्रिपलै लेख्ने, सिङ्गलको भ्यालु हुँदैन। के लेख्ने त? वाइ एन है। ल भन, यसमा सेकेन्डरी सफिक्स छ, फङ्सनल ग्रुप छ र?
छैन सर।
छैन भने नलेख्ने। त्यसपछि भन प्रिफिक्स छ कि छैन? ल भन त, यो दुईटा हेर्छु न, पेन्ट र वाइन। पेन्ट र वाइन भनेको यो सबै होइन र? पेन्ट र वाइन भनेको यो सबै होइन र? बक्सभित्र भएको सबै होइन?
हो सर।
अब यो बाहेक केही बाँकी छ र यसमा?
क्लोरिन।
क्लोरिन छैन र? हो, सो क्लोरिन भनेको प्रिफिक्स भयो। अब क्लोरिन प्रिफिक्स हो भने त्यसको स्पेसल नाम के हुन्छ? प्रिफिक्सको नाम के होला?
क्लोरो।
क्लोरो हुन्छ। कुरा बुझ्यो हुँदैन? क्लोरो। यसको नाम भन त के हुन जाएको गयो भन त? क्लोरो पेन, क्लोरो पेन्टाइन। ल बुझ्यो रे? बुझ्यो सबैले?
बुझ्यो सर, हल्का हल्का।
ल सेकेन्ड वालाको त्यस्तै लेख्यो त सबैले लेख सेकेन्ड वालाको।
Methyl butane.
हो, सेम त्यस्तै होइन र? ल भन त वर्ड रुट के हो? वर्ड रुट भनेको जहिले तिम्रो यो सिधा हुन्छ क्या, याद गर, जहिले सिधा सिधा बक्स बनाइदिने त्यो वर्ड रुट हो। ल वर्ड रुटको लागि कतिवटा कार्बन छ भन त? 1 2 3 4।
चारवटा।
फेरि यो माथिको काउन्ट गर्ने होइन, सिधा बाटोमा जुन पर्छ त्यही वर्ड रुट हुन्छ जहिले। यहाँ के होला? सिधा बाटोमा पर्ने कार्बन मात्र, कार्बन मात्र, याद गर है। सिधा बाटोमा पर्ने कार्बन जे छ नि त्यही कार्बन विशेष गरेर वर्ड रुटमा आउँछ क्या, वर्ड रुटमा है। बुझ्यो बुझेन? ल भन, यो सिधा बाटोमा कतिवटा कार्बन छ? 1 2 3 4, चारवटाको लागि के हुन्छ वर्ड रुट भन त?
चारवटा।
वर्ड भन। त्यसपछि भन प्राइमरी सफिक्स के हुन्छ भन त? कार्बन कार्बनको बिचमा कुन बन्ड छ भन त?
Single bond.
हो, एएन।
एएनई।
ल भन फङ्सनल सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप होइन, फङ्सनल ग्रुप छ र यसमा?
छैन।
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 त्यसपछि प्रिफिक्स भन त, प्रिफिक्स छ कि छैन?
मिथाइल, मिथाइल।
हो, माथिको यो कार्बन प्रिफिक्स भएन र? सो यसको नाम के हो रे? CH3 को नाम के हो? मिथाइल होइन र? यहाँ के लेख्ने? Methyl.
Methyl.
Very good. ल भन अब यसको नाम के हो? ल भन त मिथाइल
मिथाइल ब्युटेन।
हो, त्यति हो। ल अब यसले भर्खरै सोधेको थियो मलाई होइन कि सर दुई डबल र ट्रिपल आयो भने त्यसलाई के गर्ने? के गर्ने होइन, यस्तै लेख्ने हो। ल हेर भेट्यो भैया, लेख्दै जाऊ है सबैले, पछि यसलाई रिभिजन गर्ने। ल भन वर्ड रुट भनेको यो सिधा वर्ड रुट होइन र? यो सिधा होला हो कि होइन?
हो सर।
हो। ल भन कतिवटा कार्बन छ? 1 2 3 4 5। पाँचको लागि पाँचको लागि के हुन्छ?
पाँचवटा।
वर्ड रुट पेन्ट हुन्छ।
ल भन, प्राइमरी सफिक्समा के लेख्ने?
पेन्ट।
अब यहाँ सिङ्गल नि छ, डबल नि छ, ट्रिपल नि छ, सबै छ। के लेख्ने त? सुन, डबल ट्रिपल आयो भने सिङ्गलको कुनै अर्थै हुँदैन, त्यति कुरा। सिङ्गल डबल छ भने डबलको मात्र काम गर्ने, सिङ्गल ट्रिपल छ भने ट्रिपलको काम गर्ने, कुरा बुझ्यौ नि? अब हेर, डबल सिङ्गल ट्रिपल आयो र सिङ्गलको त अर्थ यतिकै गयो, किनकि अलरेडी त्यहाँ डबल ट्रिपल छ, कुरा बुझ्यौ नि? हो। सो अब तिमी के गर्ने होइन, प्राइमरी सफिक्समा डबलको नि नाम लेख्ने, ट्रिपलको नि नाम लेख्ने क्या। ल भनौँ, डबलको लागि के लेखिन्छ भन त? सफिक्समा डबलको लागि के लेखिन्छ?
इएनई।
इएनई नि लेख्ने
इएनई।
इएनई वाइएनई।
हो, अनि वाइएनई नि लेख्ने क्या, इएनई नि लेख्ने, वाइएनई नि लेख्ने है।
वाइएनई।
अनि यो सेकेन्डरी सफिक्स छ छैन, यसमा प्रिफिक्स छ छैन? ल भन त कसैले।
छैन।
छैन भने नलेख्ने है। ल भन, यसको नाम के हो? ल भन त। पेन इन, यस्तो कमा दिएर लेख्ने, यस्तो ड्यास दिएर लेख्ने वाइन। यो ई हटाइदिने। ई भनेको के हुन्छ नि, भोवेल लेटर हुन्छ नि त, एइआइओयु, तर यो नोमेनक्लेचरमा वाइ नै के हुन्छ त? भोवेल लेटर हुन्छ, याद गर्नु। नोमेनक्लेचरमा वाइ त भोवेल लेटर होइन नि त, र नोमेनक्लेचर हामी 11मा पढ्छौँ क्या, धेरै डिटेलमा पढ्छौँ क्या 11मा। अहिले यति जान्यो धेरै जान्यो, बुझ। पेन्ट इन र वाइन। ए बुझे बुझेन रे? लेख्न सक्छ अब?
सर, यो नोमेनक्लेचरमा त्यो भावेलहरू के के हुन्छ अरू?
सिम्पल हो, छैन। एइआई त हुन्छ नै हुन्छ। अब यसमा मात्र को हुन्छ त? वाइ हुन्छ क्या। सकिन्छ? ल, यसरी हामी के गर्छौँ त? नामहरू मजाले गरिरहेछौँ क्या। ल, ट्राई गर्दै गर है, कहीँ प्रब्लम भयो भने तपाईँले तिमीहरू ग्रुपमा नै हाल्दा हुन्छ। ल लेख त, होमोलोगस सिरिज लेख त। होमोलोगस सिरिज सेम त्यस्तै मैले डेफिनेसन है, डेफिनेसन हो फङ्सनल ग्रुप र होमोलोगस सिरिजको डेफिनेसनमा होइन मान्छे धेरै झुकिन्छ र त्यसको नामबाटै डेफिनेसन याद गरेर। ल भन, फङ्सनल ग्रुप भनेको के हो त? ग्रुप भन्ने बित्तिकै ग्रुप अफ एटम होइन र? के बुझ्ने रे? ग्रुप भन्ने बित्तिकै के त? ग्रुप अफ एटम है, वा सिङ्गल एटम नै हुन्छ। त्यही भएर अब ग्रुप अफ एटम त याद भयो नि, यति त याद हुन्छ नि, ग्रुपबाट group of atom which determine के अरे characteristics of any organic compound, त्यति भनिदियो भने फङ्सनल ग्रुपको डेफिनेसन हुन्छ क्या। होइन भने तिमी यति याद गर सिम्पल भाषामा, फङ्सनल ग्रुप भनेको तिम्रो थर हो। थर त थाहा छ नि, जाति हो। जातिले के डिसाइड गर्छ त? आफ्नो क्यारेक्टर डिसाइड गर्छ क्या। कुरा बुझ्यो नि? ओके, अब यो होमोलोगस सिरिज, सिरिज भन्ने बित्तिकै एकजना हुन्छ कि एकभन्दा बढी हुन्छ? ल भन त, सिरिज भन्न रे। सिरिज भनेको एकजना हो, सिरिज भनेको एक होइन, एकभन्दा बढी हुनु पर्यो क्या।
बढी हुन्छ।
कुरा बुझ्यौ छैन है? हो, याद गर त, यो होमोलोगस सिरिज भनेको, होमो भनेको सेम हो फेरि है, होमो भनेको के हो त? सेम हो। याद गर, होमोलोगस सिरिजबाट के डेफिनेसन याद गर, series of organic compound, series of के भन त? अर्ग्यानिक कम्पाउन्ड ह्याभिङ सेम भन। होमो भनेको सेम होइन र, होमो भनेको सेम, ह्याभिङ सेम दुई तिनवटा क्यारेक्टरमा भन्छु, त्यो क्यारेक्टर याद गर है। ल लेख त पहिला, के भन त? Series of organic compound है, सिरिज अफ के अरे organic compound having same general formula है। लेख, तिन चारवटा कुरा लेख। Same general formula, structural formula, त्यसपछि लेख chemical properties, not physical properties, याद गर है, ओन्ली केमिकल प्रोपर्टिज। एन्ड लेख लास्टमा, हेर त, series of organic compound. Series of organic compound भन्ने बित्तिकै ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड हो होइन? त्यो अर्ग्यानिक कम्पाउन्डहरूको के के सेम छ ल भन त?
एउटा general formula, structure formula, same स्ट्रक्चरहरू बन्छ क्या। केमिकल प्रोपर्टिज विशेष गरेर एउटा मेम्बरले जेसँग रिएक्सन गरेर जे बनाउँछ नि, अर्को मेम्बरले नै त्योसँग रिएक्सन गर्यो भने त्यस्तै कम्पाउन्ड बनाउँछ क्या, त्यस्तो कुराहरू है। अर्को भनेको यसको के लेख, डिफरेन्स अफ लेख त, यो मेन कुरा लेख है, डिफरेन्स टु कोन्सेक्युटिभ है, two consecutive member is है, difference of two consecutive membrane is bond CH2। ल यति इम्पोर्टेन्ट कुरा छ, यो कुरा तिमीहरू कसरी बुझ्ने तिमीहरू ख्याल गर्ला क्या। अब म ट्राई गरिरहेको छु क्या, सुन, होमोलोगस सिरिजको इक्जाम्पलमा तिमीले जुन ग्रुप लिने एउटा क्या, जुन ग्रुप लिने, मैले कतिवटा ग्रुप पढाएको छु भन त, इक्जाम्पलको लागि मैले कतिवटा ग्रुप पढाएको छु भन त, अर्ग्यानिक कम्पाउन्डको कतिवटा ग्रुप पढाएको छु त?
तिनवटा।
फर्स्टमा त अल्केन ग्रुप पढाएको छु, त्यसपछि अल्किन ग्रुप पढाएको छु, त्यसपछि के अरे अल्काइन ग्रुप पढाएको छु, होइन र? यो तिनटै ग्रुप यसको इक्जाम्पल हो क्या, ग्रुप not member है। फेरि यसको मेम्बरहरू लेख्दाखेरि तिन चारवटा मेम्बर लेख्नुपर्छ, त्यो तिन चारवटा मेम्बर चाहिँ यसको इक्जाम्पल हुन्छ। र यो alkane group, alkene group, alkyne group, अनि लास्ट हामी आज पढ्छौँ के अरे अल्कोहल ग्रुप, अल्कोहल ग्रुप है। ल म तिमीहरूलाई एउटा इक्जाम्पलले बुझाउने प्रयास गरेँ, यहाँ सुन सबैले, सुन त। जस्तो म अल्केनको लेखेँ, ल भनौँ अल्केनको जेनरल फर्मुला के अरे CnH2n plus 2। यो के हो, यसलाई के भन्छ, कुन formula? General
General formula.
formula. ल जेनरल फर्मुलाबाट हामीले कतिवटा कम्पाउन्ड निकाल्न सक्छौँ ल भन त? जतिवटा नै निकाल्न सक्छौँ कि सक्दैनौँ भन? जतिवटा नै निकाल्न सक्छौँ। ल भन, 1 नम्बर छ भने 1 को लागि यसको लागि के फर्मुला आउँछ भन त? CH4 C2H6 C3H कति, C3H कति 8, C4 हो, C4H कति 10, C5H 12, dot dot यस्तै जान्छ कि जाँदैन?
8।
जान्छ। अब के भनस्, यहाँबाट यो सबै कुरालाई सेटिस्फाई गरौँ क्या, सेटिस्फाई गराउँ त।
जान्छ।
ल भन, यो 1 देखि 5 सम्म मैले एउटा कम्पाउन्ड लेखेँ होइन, ल भन यो 5वटै कम्पाउन्डको लागि सेम जेनरल फर्मुला छ कि छैन?
छ।
ए भन्न रे, छ कि छैन?
छ। छ सर।
छ नि।
हजुर।
ल हेर, यो 5वटै कम्पाउन्डको लागि सेम के छ त? जेनरल फर्मुला। कुरा बुझ्यो? ल त्यसपछि स्ट्रक्चर फर्मुला नि सेम हुनुपर्ने। ल बनाऊ, स्ट्रक्चर बनाऊ त। यो कार्बन बनाउँदाखेरि यो कार्बन चारवटा ह्यान्ड हुन्छ होइन, hydrogen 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 hydrogen. त्यसपछि यो कार्बन बनाउँदाखेरि carbon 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 है। ल भनौँ, नम्बर अफ कार्बन मात्र डिफ्रेन्स हुन्छ होइन, तर स्ट्रक्चर बनाउँदाखेरि यो कार्बनको सिङ्गल ह्यान्ड यो चारैतिर भने यो कार्बनको नि चारैतिर सिङ्गल ह्यान्ड छ कि छैन? छ कि छैन है?
हजुर।
त्यसपछि यो तिनवटा कार्बनको नि स्ट्रक्चर फर्मुला बनायो भने, यो तिनवटा कार्बनको स्ट्रक्चर फर्मुला तिमीहरूले बनायो भने के यो तिनटै कार्बनको स्ट्रक्चर के हुन्छ, सेम हुन्छ कि फरक हुन्छ? सेम हुन्छ नि।
सेम हुन्छ।
1 2 3। अनि हेर त यो तिनटै कार्बन हेर त, यसको नि चारैतिर चारवटा ह्यान्ड छ सिङ्गल सिङ्गल, यसको नि चारवटा सिङ्गल सिङ्गल ह्यान्ड छ, यसको नि चारवटा सिङ्गल सिङ्गल हो। त भन फर्स्टवालाको नि चारवटा सिङ्गल सिङ्गल ह्यान्ड थियो, सेकेन्डवालामा नि सबै कार्बनको चारवटा सिङ्गल सिङ्गल ह्यान्ड छ कि छैन? छ। थर्डवाला नि चारवटा, सुन, तिनवटा कार्बन थियो होइन, तिनवटै कार्बनको चार चारवटा ह्यान्ड छ कि छैन? सिङ्गल सिङ्गल छ नि है। यस्तोलाई भन्छ स्ट्रक्चर फर्मुला सेम हो क्या, जसमा होइन न कोही फङ्सनल ग्रुपले त्यसलाई डिफ्रेन्ट गरिरहेको छैन, न कुनै डबल ट्रिपल बन्डले फरक गरिरहेछ, बन्ड चाहिँ सेमै रहन्छ क्या। अब फरक कुन बेला बुझ्ने? सपोज गरेको कार्बनको लागि चारैतिर सिङ्गल बन्ड छ, तर यसमा के आइदियो भने त यहाँ डबल बन्ड आइदियो। ल भन, यो डबल बन्ड आउने बित्तिकै के यो भन्दा यो फरक ग्रुप भयो भएन?
भयो नि है। यस्तो हुने बेला फरक गर्छ है।
बोन्ड।
तर यहाँ के छ त? स्ट्रक्चर फर्मुला नि यो सबै यो के हुन्छ त? सेमै आउँछ, सबमा सिङ्गल सिङ्गल बन्ड हुन्छ क्या, त्यति कुरा हो। ल, केमिकल प्रोपर्टिज हेर। केमिकल प्रोपर्टिज भनेको यो CH4 ले सुन, यो CH4 ले जब अक्सिजनसँग रिएक्सन गर्छ नि, अक्सिजन भनेको थाहा छ नि, अक्सिजन एटम होइन र, जुन हामी सास लिन्छौँ होइन। सुन्नु, CH4 लाई जब अक्सिजनसँग रिएक्सन हामी गराउँछौँ नि, के बनाउँछ त भन त? CO2 plus H2 बनाउँछ क्या। सुन है एउटा कुरा, अर्ग्यानिक कम्पाउन्डलाई जलायो भने, जलाउनु भन्नुपर्छ ल भन त, जल्नको लागि कुन ग्यासको जरुरी पर्छ ल भन छिटो?
अक्सिजन।
अक्सिजन। त सुन, जलाउनुको अर्थ हो अक्सिजनसँग रिएक्सन गराउनु। ल भन, अब अर्ग्यानिक कम्पाउन्डलाई जलायो भने के निस्किन्छ ल भन त? हाम्रो शरीर अर्ग्यानिक कम्पाउन्ड छ कि छैन? काठ दाउराहरू अर्ग्यानिक कम्पाउन्ड छ कि छैन? छ नि। किनभने अर्ग्यानिक कम्पाउन्डको सोर्स भनेको के हो त? लिभिङ बिङ्स छैन र? लिभिङ बिङ्समा हामी र प्लान्टहरू पर्दैन र? पर्छ नि हो। ल भन, प्लान्टहरूलाई जलायो भने के निस्किन्छ ल भन छिटो, के निस्किन्छ?
CO2।
CO2 निस्किन्छ।
कार्बन डाइअक्साइड।
हो, कार्बन डाइअक्साइड निस्किन्छ अनि वाटर निस्किन्छ, जुन हामी वाटरलाई देख्न सक्दैनौँ है, याद गर, तर वाटर निस्किन्छ।
वाटर।
सेम त्यस्तै हाम्रो शरीर नै एउटा अर्ग्यानिक कम्पाउन्ड हो, हामीलाई नै जलायो भने निस्किने धुवाँ नै हो। अनि त्यसपछि अलिअलि के हुन्छ त? पानी निस्किन्छ। अब बाल्टिनको बाल्टिन पानी निस्किँदैन हो है, बिस्तारै अलिअलि पानी निस्किन्छ, त्यति हो। हो, अब हेर, यो CH4 लाई जलायो भने अक्सिजनसँग रिएक्सन गर्नुको अर्थ के रे? यो कम्पाउन्डलाई जलाइरहेछ के हामी, बुझ्यो नि? यो अर्ग्यानिक कम्पाउन्ड हो, जलायो भने CO2 plus H2 दिन्छ, त्यति हो। त्यस्तै भनौँ, C2H6 लाई नै अक्सिजनसँग रिएक्सन गरायो भने के दिन्छ भन छिटो आँख चिम्लेर? CO2 plus O दिन्छ क्या, किनकि यो नि के हो त? अर्ग्यानिक कम्पाउन्डै हो। सेम त्यस्तै यसलाई नै अक्सिजनसँग रिएक्सन गरायो भने के दिन्छ भन भन? CO2 plus H2O नै दिन्छ, किनभने यो नि एउटा के हो त? के हो रे?
Organic compound.
Organic.
हो, अर्ग्यानिक कम्पाउन्ड हो क्या। कुरा बुझ्यो? यो तिनटा कुरा बुझ्यो बुझेन सबैले रे? हेर हेर है, हामीले के भनेछौँ? होमोलोगस सिरिज भनेको सिरिज अफ के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। सिरिज भनेको ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड छ छैन? 1 2 3 4 5 6 जतिवटा नै ग्रुप हुन सक्छ है। तर त्यो सबै ग्रुपमा भएको जुन मेम्बरहरू छ नि, त्यो सबैको एउटै के हुन्छ त? जेनरल फर्मुला हुन्छ, एउटै के हुन्छ त? स्ट्रक्चर फर्मुला हुन्छ, एउटै के हुन्छ त? केमिकल प्रोपर्टिज हुन्छ। कुरा बुझ्यो? अब लास्टवाला हेर, difference of two consecutive member is bond CH2। ल भन, यसको कन्सिक्युटिभ मेम्बर हेर, जसमा CH4 पछि को आउँछ ल भन त? 1 नम्बर छ भने CH4 को कन्सिक्युटिभ भनेको एक पछि अर्को, यसपछि को आउँछ ल भन छिटो? 2 नम्बरको आउँछ, C2H6 आउँछ। CH4 पछि C2H6 आउँदैन र? 2H6 पछि को आउँछ ल भन?
C3H8।
C3H10 आउँछ, 8 होइन र 8 आउँछ। बुझ्यो नि? एक पछि अर्को। अब हेर, यो दुईटाको डिफरेन्स निकाल त कति हुन्छ ल? ल भन, योबाट यो घटाउ ल। यहाँ हेर त, दुईटा कार्बनबाट एउटा कार्बन घट्यो भने कतिवटा कार्बन बाँकी भयो? एउटा कार्बन बाँकी भयो होइन र? हो त। ल हेर, 6वटा हाइड्रोजनबाट 4वटा हाइड्रोजन घट्यो भने कतिवटा हाइड्रोजन बाँकी भयो? दुईटा हाइड्रोजन बाँकी भयो। कुरा बुझ्यो? यहाँ दुवैतिर बन्दियो है। ल अब हेर, एउटा कार्बनसँग दुईटा हाइड्रोजन छ भने अब यसको ह्यान्ड कतिवटा खाली रहन्छ त? दुईटा है। हेर, CH2 भन्न खोजेको यो दुईटा कन्सिक्युटिभ मेम्बर छ, केले फरक छ ल भन त? CH2 ले फरक छ कि छैन? अरे छ कि छैन?
छ।
छ सर।
अब यसको डिफरेन्स ल, तिमीहरू यसको डिफरेन्स निकाल त कति आइरहेछ ल भन त? 2 र 3 को डिफरेन्स नि कति आउँछ?
सर त्यति नै आउँछ, CH2।
Bond CH2 नै आउँछ, बन्ड CH2 नै आउँछ है।
CH2।
ल सेम त्यस्तै भन त, अरू कुनै जस्तोमा 9 र 10 को निकाल्यो भने ल सुन, 9 र 10 को नि यदि डिफरेन्स निकाल्यो भने कति नै आउँछ ल भन त?
सर फेरि भनिदिनु।
9 र 10 को बन्ड CH2 नै आउँछ है। कुरा बुझ है। यो पोइन्ट बुझ, यो पोइन्ट बुझ ल है, यो point difference of two consecutive member.
कसरी?
Two consecutive member भनेको एक पछि अर्को, वान पछि के आउँछ त? टू आउँछ, टू पछि के आउँछ त? थ्री आउँछ है। ल, टू र वानको बिचमा डिफरेन्स निकाल्यो भने कति आउँछ? CH2 आउँछ। त्यसपछि थ्री र टूको बिचमा डिफरेन्स निकाल्यो भने कति आउँछ? CH2 आउँछ। कुरा बुझ्यो नि? त दुईटा कन्सिक्युटिभ मेम्बरको बिचमा कतिको डिफरेन्स हुन्छ होमोलोगस सिरिजको त? CH2 को डिफरेन्स हुन्छ। सकिन्छ अरे भन्न सकिन्छ अब भाइ होमोलोगस सिरिज के हो भनेर? सकिन्छ कि सक्दैन हो?
सर, यो डिफरेन्स अलिकति।
के अरे? ल अब म सोध्छु एक दुईजनालाई अनि भन त। हेडिङ बनाऊ आजको लागि अल्कोहल। अल्कोहल है, अल्कोहल पढ्छौँ अनि यो टपिक सिद्धिन्छ है आज। सुन, अनि तिमीहरूले घरमा एकचोटि के गर्ने, मिथेन इथेन प्रोपेनको के गर्ने तिमीहरूले एकचोटि युजेसहरू घरमा बुकमा दिएको छ, मजाले पढिहाल्ने। ल पहिला +2 अनि ओ भन्ने होइन, यदि ओ नभनेर OH भन्ने हो भने तिमीले के भन्ने त? CnH2n + 1 र OH क्या है। ल अब तिमीलाई जुन नि कम्पाउन्ड दिन्छ क्या अल्कोहलको, अब जस्तोमा अघि तिम्रो क्लासमा के दिएको थियो, C2H6O दिएको थियो होइन, त्यो C2H6O लाई के गर पहिला त्यो जेनरल फर्मुलामा हाल है। त्यो जेनरल फर्मुलामा हाल्यो भने त्यो के हो त? अल्कोहल हो, सेटिस्फाई गरिरहेछ। सेटिस्फाई गर्यो भने बुझ्नु पर्यो के हो त्यो अल्कोहल हो है। ल भन त, अब अल्कोहल हो भने अल्कोहल कसरी बनाइन्छ त? यही कुरा सोधेको थियो कि यो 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 लेख्ने, के लेख्ने रे भन त? When OH group, OH ग्रुपको एकैचोटि हामीले के भन्छौँ भन त? यो OH लाई के नामले चिन्छ भन त? हाइड्रोक्सिल। के भन्ने रे? हाइड्रोक्सिल ग्रुप लेख। When hydroxyl group is, सुन है, when hydroxyl group is added to alkyl group then के त अल्कोहल is form है। र सेम त्यस्तै भन, यो इथाइल अल्कोहल बनाउनको लागि यो OH कसमा थप्नु पर्छ? कसमा थप्नु पर्यो? ए मूर्ख बालक और बालिका, निन्द्रा लाग्यो क्या? ल भन त, यो इथाइल अल्कोहल बनाउनको लागि यो OH म कसमा थपिरहेको छु, यसको नाम के हो? इथाइल ग्रुप होइन र?
इथाइल।
होइन र? हो। When hydroxyl group is added in ethyl group then ethyl alcohol is formed. त्यति भन्ने। सेम त्यस्तो भन्नु, यदि मिथाइल अल्कोहल बनाउनु पर्यो भने के गर्ने? When hydroxyl group is added in methyl group then methanol is formed. कुरा बुझ्यो बुझेन रे? सकिन्छ, लेख्न सकिन्छ? अल्कोहलको टाइप्स अफ अल्कोहल। सुन है, अल्कोहलको टाइप पढ्दाखेरि हामी तिन टाइपको अल्कोहल हुन्छ है। कति टाइपको भन त? तिनवटा। एउटा मोनो हाइड्रिक अल्कोहल।
सर भोलि पढौँ न।
ल भयो, अब लास्टै हो क्या, डाइहाइड्रिक अल्कोहल, के अरे ट्राई हाइड्रिक अल्कोहल। ल सुनौ, मोनोहाइड्रिक अल्कोहल भनेको यस्तो अल्कोहल होइन जसमा होइन एक ठाउँमा मात्र OH हुन्छ। कति ठाउँमा भन त? त्यस्तो त्यसो भए CH3 CH2 CH3 CH2 OH। ल भन, यहाँ यो कम्पाउन्डमा कति ठाउँमा OH छ ल भन त? एक ठाउँमा, यहाँ मात्र OH छ छैन? त्यसरी एक ठाउँमा अल्कोहल छ भने त्यसलाई भने मोनोहाइड्रिक अल्कोहल है। ल भनौँ, डाइहाइड्रिक अल्कोहल भनेको के अरे कति ठाउँमा आउनु पर्यो अल्कोहल? अब त
दुई ठाउँ।
दुई ठाउँमा आउनु पर्यो क्या। सपोज गरेर एउटा OH यहाँ छ भने एउटा OH यहाँ छ, ल भन, यसको कतिवटा ह्यान्ड खाली भयो अब? दुईटा। यसको नि कतिवटा ह्यान्ड खाली भयो त? दुईटा। याद गर, OCH2 OCH2 यो के को जेनरल फर्मुला हो? यो आउँछ है, यो के को फर्मुला हो रे? ग्लाइकोल। ग्लाइकोलको नाम सुनेको छ र है? त ग्लाइकोल भनेको के हो भन त?
छ।
सुन, ग्लाइकोल भनेको के हो त? दुईटा कार्बनमा के हुन्छ त? OH लागेको हुन्छ क्या। ल भन त, यसको नाम लेख त कसैले, यसको नाम भन त के हुन्छ? ल दुईटा कार्बन छ भने दुईटा कार्बनको आइपिक नेम भन्ने हो मैले, यो कमन नेम हो क्या ग्लाइकोल। यसको आइपिक नेम लेख। आइपिक नेमको लागि दुईटा कार्बन छ भने के लेख्ने? इथ लेख्ने। कार्बन कार्बन बिचमा सिङ्गल छ भने के लेख्ने? एन लेख्ने, होइन र? ल अनि प्लस गर। प्लस मैले के गरेँ फङ्सनल ग्रुपको लागि। ल भन, फङ्सनल ग्रुप OH होइन र? OH हो भने त्यसको लागि के फङ्सनल नाम थर एड हुन्छ त्यसको लागि? OL होइन र?
OL।
हो त ओएल। तर हेर यहाँ हेर त एउटा, यो OL कति ठाउँमा छ भन त?
दुई ठाउँमा।
त्यसको लागि डाई लेख्ने। के लेख्ने भन त? डाई। याद गर्नु, एउटै कुरा सुन, एउटै कम्पाउन्ड दुईचोटि छ भने त्यसको लागि डाई लेख्ने, चोटि छ भने त्यसको लागि के लेख्ने? ट्राई लेख्ने। चारचोटि छ भने त्यसको लागि टेट्रा लेख्ने, पाँचचोटि छ भने त्यसको लागि पेन्टा लेख्ने है। सेम त्यस्तै हेक्जा हेप्टा अक्टा त्यस्तो जान्छ। तर यो दुईटा तिनटा याद गर्छ सबैले। दुईचोटि छ भने के लेख्ने रे? डाई लेख्ने। तिनचोटि छ भने ट्राई लेख्ने, चारचोटि छ भने टेट्रा लेख्ने है। यसको लागि डाइओल लेखेँ मैले, केही गल्ती गरेँ? गरेन। अब यसलाई सबैले एकैचोटि पढ्ने हो भने के भनिन्छ ल भन त? इथेन, इथेन होइन, डाइओल। अब हेर्नुहोस्, कसैले कसैले कुनै बेला के लेखिदिन्छ सुन, यो डाइओल जुन छ नि, OH जुन छ नि, कुन पोजिसनमा छ? फर्स्ट कार्बनमा छ र सेकेन्ड कार्बनमा छ क्या, यसरी भन्छ क्या, फर्स्ट कार्बन सेकेन्ड कार्बन। वा यताबाट आयो भने नि यसलाई फर्स्ट भन, यसलाई सेकेन्ड भन। यहाँ डाइओल लेख्दाखेरि यसलाई यस्तो नि लेख्न सकिन्छ है, इथेन, सुन, इथेन 1, 2 डाइओल, यसकै नाम हो, यही नाम हो। यहाँ डाईको अगाडि के लेख्ने? 1, 2, अर्थात् 1 कार्बनमा छ ओल अनि 2 कार्बनमा छ ओल, त्यति हो है। सेम त्यस्तो भन, ट्राइहाइड्रिक अल्कोहलको लागि OH कति ठाउँमा हुनु पर्यो ल भन त? ट्राइहाइड्रिक अल्कोहलको लागि OH कति ठाउँमा हुनु पर्यो? ठाउँमा।
दुई।
1, 2, 3, तिनवटा कार्बन लेखेँ। कुरा। अब भन त यो कार्बनमा कतिवटा ह्यान्ड खाली छ? एउटा दुईटा प्याक छ भने दुईटा खाली छ। कतिवटा खाली छ भन त? एउटा प्याक छ भने एउटा खाली छ, एउटा खाली छ। टाइपको अल्कोहल हो, कुन टाइपको भन्ने भन त? ट्राइहाइड्रिक अल्कोहल हो है। ल भन, यो जुन मैले फर्मुला लेखेको छु, यो स्ट्रक्चर बनाएको छु होइन, कुन कम्पाउन्डको फर्मुला हो? छिटो, ग्लिसरोलको नाम सुनेको छ र? ग्लिसरोलको नाम सुनेको छ? ग्लिसरोल हो। अनि यसको आइपिक नेम लेख्दाखेरि के लेख्ने ल भन त? आइपिक नेम कतिवटा कार्बन छ? 1 2 3। तिनको लागि के हो भन त? होइन, कार्बन कार्बनको बिचमा कुन बन्छ? सिङ्गल प्रोपेन होइन र? अनि छ भने के लेख्ने? ओले लेख्ने भन त, डाई लेख्ने कि ट्राई लेख्ने कि टेट्रा लेख्ने भन छिटो?
ट्राई।
ट्राई ओल लेख्ने होइन र? ल अनि त्यो ट्राईको अगाडि यदि नम्बर लेख्नु पर्यो भने कुन कुन पोजिसन लेख्ने भन त? फर्स्ट, सेकेन्ड, थर्ड। यसलाई यस्तो नि लेख्ने क्या, प्रोपेन र यो डाई भनेको भवल लेटर होइन नि त। Propane comma 2 comma 3 comma 6 try try आउँछ। अन्त ग्लिसरोलको आइपिक नेम के हुन्छ वा ग्लाइकोलको आइपिक नेम के हुन्छ लेख्न आउँछ भन्छ, लेखेर हेरौँ।
हो त, यही हो अल्कोहल, टाइप अफ अल्कोहल यही हो। अनि how to prepare alcohol आयो भने प्रिपरेसन गर्न सक्छ र सबैले अब?